नमस्कार सम्पूर्णमा। आफ्नो समूहका सर्लाही इन्चार्ज कुमार पौडेल हत्याको विरोधमा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपाले मङ्गलबार आह्वान गरेको बन्दले देशभरको जनजीवन प्रभावित भएको छ। बन्दकर्ता सडकमा नदेखिए पनि चितवन लगायतका जिल्लामा बिहानदेखि नै बन्दको असर देखिएको छ। अन्य दिनको तुलनामा पूर्वी चितवनका सडक बिहानदेखि नै सुनसान देखिएका छन्। निजी सवारी फाटफुट चले पनि बन्दको त्रासले सार्वजनिक सवारी नगण्य मात्रामा चलेका छन्। सडकमा साबिक अनुसार सवारी साधन नचल्दा जनजीवन प्रभावित भएको छ। त्यसै गरी विप्लव निकट नेकपाले आह्वान गरेको बन्दको प्रभाव नवलपुरमा पनि परेको छ। आफ्ना नेता कार्यकर्ताहरूको हत्या र गिरफ्तार गरिएको विरोधमा विप्लव निकट माओवादीले गरेको बन्दको प्रभाव नवलपुरमा पनि परेको हो। पूर्व पश्चिम राजमार्गमा लामा तथा छोटा सवारी साधन सञ्चालन भएका छैनन् भने छिटपुट रूपमा निजी सवारी साधन तथा मोटरसाइकल चलेका छन्। बन्दलाई मध्यनजर गर्दै नवलपुरको सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्लाका विभिन्न ठाउँमा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच नवलपुरको कावासती नगरपालिकाका उपमेयर चढ्ने सरकारी गाडीमा आगजनी भएको छ। नगर उपप्रमुख प्रेम शङ्कर मर्दनियाले चढ्ने लु 1 झ 321 नम्बरको गाडीमा गए राति आगजनी भएको हो। राति 1:30 बजे मर्दनियाको आफ्नै निवास कावासती 15 अमलटारीमा राखिरहेको गाडीमा आगजनी भएको हो। आगजनीबाट गाडीको पछाडिको भागमा सामान्य क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका नवलपुरका सूचना अधिकारी एवं डीएसपी अर्जुन राणाभाटले जानकारी दिनुभयो। उहाँका अनुसार पेट्रोल छर्केर आगजनी गरिए पनि तत्कालै आगो नियन्त्रणमा लिन सकिएकाले ठूलो क्षति हुन पाएन। उपप्रमुख मर्दनियाका अनुसार मोटरसाइकलमा आएका दुईजनाले आगजनी गरेर फरार भएका हुन्। बन्दको पूर्व सन्ध्या भएकाले आगलागी विप्लव निकट माओवादीले गरेका हुन सक्ने प्रहरी अनुमान छ। कावासती नगरपालिकाको नगर परिषद आज हुने भएकोले त्यसकै तयारी अबेरसम्म काम गरेपछि आफ्नै गाडी लिएर उपप्रमुख मर्दनिया निवास गएका थिए। त्यसै गरी चितवनमा बिहानै राखिएको प्रेसर कुकर बम नेपाली सेनाले डिस्पोज गरेको छ। पूर्वी चितवनको खैरेनी नगरपालिका 8 मगनी चोकमा आज बिहान 5 बजे प्रेसर कुकर बम फेला परेको थियो। इलाका प्रहरी कार्यालय टाँडीका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष आचार्यका अनुसार नेपाली सेनाको बम डिस्पोजल टोलीले 7 बजे उक्त बम निष्क्रिय पारेको हो। यो समाचार अहिले दिउँसो 1 बजेसम्मको अपडेट हो र तपाईँ यो ताजा भिडियोमा तपाईँहरू देखिरहनु भएको छ, यो पूर्वी चितवनको सम्पूर्ण बजारहरू बन्द अवस्थामा देखिएका छन् र छिटपुट सवारी साधनहरू चलिरहेका छन् भने यो बन्दको प्रभावले गर्दाखेरि थुप्रै जनजीवनमा एकदमै प्रभाव परिरहेको चाहिँ हामी देखिरहेका छौँ र यो बन्द सधैँको लागि बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो बन्द सधैँको लागि नै बन्द हुनुपर्छ। तपाईँहरूले हेरिरहनु भएको छ चितवन भूमि अनलाइन टिभी र यस्तै थप नयाँ अपडेटका साथ तपाईँहरूको माझमा फेरि पनि हामी आउने नै छौँ। चितवन भूमि अनलाइन टिभीलाई माया गर्नुहोला, लाइक गर्नुहोला, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। त्यस्तै ताजा ताजा समाचारको लागि chitwanbhumi.com.np मा लगइन गरेर पनि तपाईँले ताजा ताजा समाचारहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हामीले तयार पारिएका सम्पूर्ण सामग्रीहरूमा सल्लाह, सुझाव, प्रतिक्रिया अनि साथ दिनुहुनेछ भन्ने हामी तपाईँहरूसँग आश राखिरहेका हुनेछौँ। जाँदा जाँदै बन्द कसैको लागि पनि फाइदाजनक छैन। यो बन्द सधैँको लागि बन्द हुनुपर्छ। बन्दले गर्दाखेरि ठुलो क्षति राष्ट्रले, देशले, जिल्लाले, गाउँले, सम्पूर्णले भोग्नुपर्ने यो तितो सत्य हामीमा छ। बन्दबाट मात्र नभई अरू कुनैबाट समस्याको समाधान खोज्न विप्लव समूहलाई हामी चितवन भूमि साप्ताहिक समाचारपत्र आग्रह गर्दछौँ।